नमस्ते, मेरो नाम चाहिँ संगम राई हो, प्रधान पनि हो।
ए धरान कतिबाट आउनुभएको?
म चाहिँ 15 देखि आएको।
ए आज श्रमदान भएको ठाउँ भनिदिनु न,
आज हामी चाहिँ यो खोलादेखि माथि ठ्याक्कै यसलाई के पो भन्दो रहेछ नाम पनि म पनि त्यति थाहा छैन नाम चाहिँ, तर आइ चाहिँ राख्छु। तर निकै टाढा, अब हामीलाई झन्डै लगभग 1.5 घन्टा जति लाग्यो उकालो हजुर हिँडेर।
हिँडेर है।
अब हिँड्न सक्नेलाई, नभए त नसक्ने, अलिक नसक्नेलाई त 2 घन्टा 2.5 घन्टामा आइपुग्नु भयो उहाँहरू। हामी चाहिँ पाइप पुरेर आएको।
आज कति जति काम भयो न?
काम त आज मान्छे त अहिले दसैँले गर्दाखेरिमा सधैँभन्दा चाहिँ अलिकति कमै आउनु भएको हो। अब मान्छे अनुसार चाहिँ काम भएकै हो आज। हजुर, काम चाहिँ मेलै गयो आज। फेरि मौसमले पनि साथ दियो, जङ्गलभित्र होइन, गर्मी पनि त्यति हुँदैन, अनि पानी परिदिएन मेन कुरा, पानी परेन, पानी परिदियो भने चाहिँ अलिकति समस्या हुन्छ, मेलो जाँदैन, त्यति हो। हजुर।
यो कटहरे बाघ खोला भन्दो रहेछ यसलाई है।
ए हजुर, ठ्याक्कै कटहरे बाखोला त्यत्रो उहाँदेखिको हामीले यहाँ खोला छेउमा ल्याइपुऱ्यायौँ। अब त्यहाँ अलिकति मात्रै बाँकी छ अरे, त्यसपछि सबै भिरै भिर, त्यहाँदेखि यता हामी।
संगम राई प्रधान भन्नुभयो होइन?
हजुर, मेन चाहिँ म प्रधान नै हो।
राईसँग बिहे भएको?
होइन, मेरो चाहिँ म चाहिँ अलिकति मम्मीसँगै नै, मेरो मम्मी राई हो, मेरो बाबा चाहिँ प्रधान। म मम्मीसँग नै धेरै जन्मेदेखि नै मम्मीसँग नै म हुर्केर मेरो कल्चरदेखि लिएर सबै राईकै भएकोले गर्दा म राई नै भन्नु रुचाउँछु। बाबासँग त म श्रमदान त पहिलादेखि नै आउने चाहिँ म आउने हाम्रो मेरो हर्क साम्पाङको एकदम म चाहिँ सपोर्ट एकदम फ्यान हो।
श्रमदानमा आउनु थाल्नु भएको चाहिँ कति भयो?
तर कारणवश म जब गर्थेँ, कहिलेकाहीँ चाहिँ आउँथेँ पहिलादेखि नै 2021देखि नै। तर अहिले चाहिँ म रेगुलर भएको 2-3 महिना भयो। हजुर।
पहिला हर्क साम्पाङले चुनाव जित्नुभन्दा अगाडिदेखि कि तपाईँ साथमा हो?
होइन, यो चाहिँ होइन। उहाँले जब चुनाव जित्नुभयो अनि त्यसपछि मैले उहाँलाई चुनाव जित्नुभन्दा अगाडि उहाँले भोट माग्दै गरेको मैले युट्युबमा चाहिँ देखेको होइन। अनि पछि उहाँले जित्नुभयो अरे भनेर सुनेपछि चाहिँ अनि उहाँले श्रमदान कति जित्नु भइसकेपछिको झन्डै एक हप्ताभित्रदेखि त उहाँले यो हाम्रो श्रमदानको उहाँले अघि बढाउनु भएको, त्यो चाहिँ मलाई मजाले राम्ररी थाहा छ।
तपाईँ त युवा पनि हुनुहुँदो रहेछ होइन? अहिले चाहिँ अब युवाले देश चलाउनुपर्छ भन्ने कुरो पनि व्यापक उठिरहेछ, झन् जेन्जी आन्दोलन पछाडि त।
हजुर,
के लाग्छ हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री बनाउने प्रस्ताव ठिक हो?
मलाई त ठिक लाग्छ सर। अब हेर्नुहोस्, अगाडिको पुस्ता अब हुन्छ नि, यो पार्टीहरूले देखिहाल्नुभयो, गरेको एउटै कामै गर्दैन। फेरि मेन कुरा के भने मलाई चाहिँ के लाग्छ भने माटोलाई माया गर्ने होइन, प्रकृतिलाई माया गर्ने उहाँको चाहिँ एकदम भिजन राम्रो छ। उहाँ जस्तै नै मान्छे प्रधानमन्त्री चाहिँ हुनुपर्छ। किनभने त्यो माटोलाई प्रकृतिलाई माया नगर्ने मान्छेले यो पार्टीको मान्छेहरू उहाँ माथि माथिमा पहिला पहिला अब जब ढल्यो सरकार ढल्यो, उहाँहरूले त त्यो एउटा पदको लागि मात्रै हो उहाँ कुर्सीमा बस्नुभएको जस्तो लाग्छ मलाई चाहिँ। म पनि धेरै त्यस्तो राजनीति चाहिँ जानेको छुइनँ होइन।
तपाईँलाई मेयरमा दोहोरिएको ठिक जस्तो लाग्छ कि प्रधानमन्त्री भएको ठिक जस्तो लाग्छ? अब तपाईँलाई, तपाईँको विचारमा चाहिँ
यो कुरा चाहिँ मलाई एक हिसाबले हाम्रो धरान 5 वर्ष चाहिँ फेरि 5 वर्ष फेरि उहाँले यहीँ नै मेयर भइदिनु भए हुन्थ्यो मलाई चाहिँ लाग्छ। तर एक हिसाबले चाहिँ मलाई के लाग्छ भने हाम्रो मेन हाम्रो नेपाल चलाउने होइन सरकारै राम्रो भइदिएन भने हामीले मेयर साहबले जति यहाँ दुःख गर्नु भए पनि हाम्रो नेपाल चाहिँ प्रगति हुन सक्दैन, विकास हुन सक्दैन। त्यो हिसाबले गर्दा चाहिँ हामीलाई सबैजनाले योपालि चुनाव हुने कुरा छ, सबैजनाले उहाँलाई नै सपोर्ट गरौँ, साथ दिउँ, भोट गरौँ, सोच बदलौँ। हामीले राम्रो मान्छेलाई सपोर्ट गर्नुपर्छ। अर्काको कति थोरै पैसामा थोरै लालचमा हामीले भोट खेर नफालौँ भन्न चाहन्छु म चाहिँ।
प्रधानमन्त्री नै छान्नु पर्यो भने चाहिँ जनताले अब हर्क साम्पाङज्यूलाई छान्नु पर्यो।
हजुर, यो चाहिँ 100% हेर्नुहोस्, यो बिना उहाँ बिना चाहिँ देश खासै हाम्रो विकास होला जस्तो छैन। हेर्नुहोस्, अब देशको हालत के भइसक्यो अहिले, जुन सुशीला कार्कीज्यू आउनुभएको छ उहाँले पनि अब म त पहिलादेखि नै जब हाम्रो मेयर साहब काठमाडौँ जानुभयो, उहाँ गइसकिसकेपछि एउटा आँट हिम्मतले उहाँले सबै कुरा जानेरै बुझेरै जानुभएको एउटा भएपछि उहाँ नै भइदियोस् भन्ने चाहिँ लागेको थियो, तर भएन। रै पनि उहाँले पनि सुशीला कार्कीज्यूले पनि राम्रो गर्नुहुन्छ जस्तो लाग्दैन मलाई। अब धेरै सुनिन्छ, अब हामीले त भित्र राजनीति बुझेको हुँदैनौँ, बाहिर हामीले त एउटा युट्युबमा आएको होइन, एक दुईजना पल्लो घर वल्लो घर भनेको कुराले मात्रै हामी सुनिने हो, तर राजनीति मेन काठमाडौँमा हामीलाई थाहा नै छैन।
यसपालि चाहिँ यो जेन्जीले जो माग राखेको थियो हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने भनेर, त्यो चाहिँ पुरा हुनुपर्थ्यो है।
हजुर, हुनु पर्थ्यो हेर्नुहोस्, तर जेन्जी भनेको पनि मलाई लाग्छ जेन्जीको नाम गरेर एकदम जेन्जीको चाहिँ बदनाम भयो जस्तो लाग्छ, राम्रो मान्छे आइदिनु भएन नि त।
कसले रोक्यो जस्तो लाग्छ
अब अहिले हामीले युट्युबतिर हेर्दा त फेरि यो चुनाव पनि पुरानै प्रविधिबाट फेरि गर्ने भन्ने खालको पनि आइराखेको छ। त्यस्तै त्यो कारणले गर्दा चाहिँ हाम्रो मेयर हर्क साम्पाङ नै अहिले पहिले हिजोअस्ति नै भइदिनु भएको भए धेरै प्रगति भइसक्थ्यो। हेर्नुहोस्, उहाँ काठमाडौँ राजधानीमा त धेरै जलेर हाम्रो नेपालको सम्पत्तिहरू जलेको छ, अहिलेसम्म केही गर्नु भएको छैन। अनि त्यो भएकोले गर्दा हाम्रो मेयर साम्पाङ हुनुभएको भए त यति बेला त आधी भइसक्थ्यो काम। हामी त काठमाडौँ नै गएर श्रमदान गर्न तयार हो, भित्रभित्रको चालखेल हामीले बुझेको हुँदैनौँ सर।
भनेपछि त्यो जलेको ठाउँहरू पनि श्रमदानबाटै तपाईँहरूले बनाउनुहुन्थ्यो,
हजुर हजुर, हाम्रो मेयर साहबले लु आउनु पर्यो, यो गर्नुपर्छ। मेयर साहबले नराम्रो कहिले पनि काम गर्नुहुन्न होइन देशको लागि। हामी त आँखै चिम्लेर गएर
सिंहदरबार सबै सफा गर्नुहुन्थ्यो,
आफ्नै भाडा लगाएर हामी बरु जान तयार। हामी देश त हामीलाई त उज्यालो बनाउनु छ नि त सर, त्यही भएकोले हामीलाई
अन्तमा चाहिँ हजुरलाई एउटा कुरा सोध्नु पऱ्यो, हजुर नजिक पनि हुनुहुँदो रहेछ साम्पाङज्यूसँग होइन? जस्तो यो अहिले यतिखेर धरानमा जुन आगलागी लुटपाट तोडफोड भयो नि, यो चाहिँ हर्क साम्पाङको टिमले गर्यो भनेर एउटा अडियो पनि सार्वजनिक भयो।
अलिअलि। हजुर हजुर हजुर
अनि हर्क साम्पाङले नै अराएको हो भन्ने निर्देशन दिएको हो भन्ने पनि केही सङ्घ संस्था पार्टीहरूले चाहिँ उहाँमाथि चाहिँ गम्भीर प्रश्न उठाइराख्नु भएको छ।
हजुर।
तपाईँलाई के लाग्छ, उहाँको निर्देशन हो जस्तो लाग्छ?
अब सर कहाँ त्यस्तो, सरले त त्यस्तो त हुनै सक्दैन। मेयर साम्पाङ ज्यू त, हर्क साम्पाङ ज्यू त कस्तो व्यक्ति हुनुहुन्छ भने मैले बुझेअनुसार चाहिँ मान्छेलाई हेर्नुहुन्न, हेर्नुहोस् है, व्यक्तिलाई हेर्नुहुन्न, काम हेर्नुहुन्छ भने त्यस्तो काम त उहाँले त झन् कदापि गर्नै सक्नुहुन्न। अराउ पठाउ यो भनेको मलाई जहाँसम्म लाग्छ यसो अहिले बुझ्दाखेरिमा हाम्रो धरानवासीले पनि त्यति गर्नुभएको जस्तो लाग्दैन। बाहिरैबाट आउनुभएको, तरहरादेखि नै बाहिरकै मान्छे आउनुभएको एक दुईजना हुनुहुन्छ होला, तर उहाँहरू पनि त एउटा जाँडक्सी खाएर है पदार्थ पिएर चाहिँ एउटा त्यसको जोसमा चाहिँ गर्नुभएको होला। तर मेयर साम्पाङले चाहिँ यो कुरा कहिले यस्तो चाहिँ गर्नै हुन्न, यो चाहिँ सरासर गलत हो।
पूर्व मेयरको छोरा सुशान्त मेनाम्बो हुनुहुन्छ नि, उहाँसँगको टेलिफोन वार्तामा मिलन बान्तावाले चाहिँ नामै लिनु भएको छ नि, जस्तो समीर तामाङ, सत्य घले, दिनेश बान्तवा, प्रसाद राईहरूको जस्तो नाम लिएको छ, उहाँले त्यो कसरी लिनुभयो होला जस्तो लाग्छ हजुरलाई?
हजुर, उहाँले एउटा मान्छेलाई हाम्रो यो एउटा श्रमदानको लागि, श्रमदान हाम्रो टिम छौँ, उहाँ टिमको लागि एउटा खसाल्नलाई पनि उहाँले गर्न सकेको हुनसक्छ, भन्न सक्नुभएको हुनसक्छ। तर यो चाहिँ हाम्रो टिमले जहाँसम्म व्यक्तिले गर्ला थाहा भएन, तर हर्क सरले चाहिँ यो कदापि अब यसो गर उसो गर होइन, यो पार्टीको हो त्यो पार्टीको, पार्टीकै मान्छे अहिले यहाँ पुरानो अब हुन्छ नि एउटा विवेक, उहाँ के के कुन कुनको पार्टीहरूको अध्यक्षहरू हुनुहुन्छ, उहाँलाई विरोध गर्ने मान्छे नै यहाँ आउनुभयो भने पनि लु गर्नैपर्छ। विरोधीलाई पनि उहाँले अङ्कमाल गरेर काम गर्ने खालको व्यक्ति हो उहाँ, एउटा नेता हो उहाँ, मलाई विश्वास छ।
तपाईँलाई चाहिँ ढुक्क विश्वास छ है? त्यो टिममा जो स्वतन्त्र नागरिक समाजको टिमको नाम जोडियो नि, मुछियो नि, त्यसमा चाहिँ हजुरलाई विश्वास छ कि छैन?
हजुर, मुछिएको हो सर, यो मुछाएको यो उहाँ मिलन बान्तावाले उहाँ त्यो दिन मैले सानो घानाघुना म पनि आएको हो, त्यो दिन आन्दोलनमा आएकै हो, जेन्जीको आन्दोलनमा। तर त्यो दिन उहाँ जहाँ रक्सी खानुभएको थियो है, उहाँले बरु अरूहरूले हाम्रो चिनेको दाईहरूले यसो नगर, धेरै जोसमा नआऊ, चिलमा बस, हामी भनेको 3-4 बजेसम्म मात्रै हो हाम्रो यो आन्दोलन, त्यसपछि हाम्रो आफआफ्नो घर जाने भनेर उहाँलाई सम्झाएको पनि हो। उहाँ नै आफै जोसमा आएर त्यसो गर्नुभएछ। मैले पनि घर पुगेर मात्रै थाहा पाएको हो। तर त्यो
उहाँ मादक पदार्थ सेवन गर्नुहुन्छ?
गर्नुहुन्छ नि उहाँ बेला बेलामा गर्नुहुन्छ, मैले पनि धेरै चिनेको चाहिँ छुइनँ होइन, तर उहाँले खानु चाहिँ हुन्छ।
उहाँ श्रमदाता हो कि होइन म्याम?
श्रमदाता उहाँ यस्तो हो, श्रमदाता भनेर तपाईँहरू आउँदैमा महिनामा एकचोटि वर्षमा एकचोटि ढुङ्गा बोक्यो माटो छुयो भन्दैमा एउटा श्रमदाता पनि भनिँदैन हेर्नु सर। किनभने हामीले त मनदेखि नै यो हाम्रो देश हो, हामीले विकास गर्नुपर्छ है भन्ने एउटा हिसाबले मनैदेखिको हर्क साम्पाङज्यूलाई सपोर्ट गरेर आएर सपोर्ट गरेर दिने, अब महिनामा हप्तामा हामीले श्रमदान गऱ्यौँ भने चाहिँ त्यो चाहिँ श्रमदाता भन्नु सुहाउँछ जस्तो लाग्छ मलाई चाहिँ। हेर्नुहोस्, अब
हजुरलाई मैले श्रमदाता भन्नु मिल्यो कि मिलेन?
मलाई तपाईँको हेर्ने दृष्टि हो, म भित्र होइन, म चाहिँ मलाई थाहा हुन्छ नि, म हजुर म आफूले आफूलाई भन्दा चाहिँ म एकदम 100% दिन सक्दिनँ होइन, 99% चाहिँ म हर्क साम्पाङज्यूको समर्थन हुँ र म श्रमदाता हुँ।
आफूले आफूलाई भन्नु पऱ्यो भने चाहिँ
म जहीँ गए पनि म देशको लागि चाहिँ ढुङ्गा माटो छुन तयार, जे गर्न पनि तयार हेर्नुहोस् देशको लागि भने चाहिँ।
अहिले जब चाहिँ के गर्नुभयो?
अहिले म जब छैन मेरो।
क्विट गर्नुभयो?
हजुर
ए अहिले छोड्नुभयो?
हजुर, मैले जब छोडेर मलाई जब म पहिला मेरो साथी छैन भन्थेँ, म हप्तामा एकचोटि होइन शनिबार शनिबार प्रायः आउँथेँ, साथी छैन कोही चिनेको छुइनँ भनेर म आउँदिनँ थिएँ कि।
पुरै क्विट गर्नुभएको अहिले?
जब म यहाँ रेगुलर प्रायः जस्तो फुल रोप्न रेगुलर 3-4 दिन आउन थालेपछि मलाई किन साथी चाहियो, उहाँ गइसकेपछि सबैजना साथी हुँदो रहेछ भन्ने खालको मलाई आयो। अनि मलाई त्यत्तिकै जोस पनि आउन थाल्यो, रमाइलो पनि लाग्न थाल्यो, सबै फाइदै फाइदा। हेर्नुहोस्, आउनु समय के अरे पनिको फाइदा, आफूलाई ढुङ्गा माटो गरेपछि हामीले खाएको कुराहरू पनि पचाउन पायो। हामी घरमा बसेर सुतेर त्यो मोबाइल हेरेर मात्रै केही एउटा कोठामा बसेर केही थाहा हुँदैन। हेर्नुहोस्, यहाँ आएपछि सबैजना आफन्त साथीभाइ बन्छ, चिनजान हुन्छ, देशको लागि पनि केही गर्न सकियो, सबै कुरा गर्न सकिन्छ। त्यो भएको कारणले गर्दा म चाहिँ विरोध नगरौँ, बेलैमा हामीले सोच बदल्नुपर्छ। हेर्नुहोस् कुरा।
हजुर युवा पनि भएको कारणले होइन म्याडम, तपाईँ अब हर्क साम्पाङज्यूले जुन पार्टी खोल्दै हुनुहुन्छ नि, त्यसको सदस्यता चाहिँ लिनुहुन्छ कि लिनुहुन्न?
हजुर हजुर, सदस्य त म सदस्य तयार, सदस्य चाहिँ तयार। फेरि म अरूहरू चाहिँ धेरै म एक्सपिरियन्स छैन मेरो, म सदस्य त हुन तयार। पार्टीमा त पार्टी त खोल्नै पर्छ जस्तो लाग्छ, म पनि धेरै बुझेको छुइनँ, किनभने हामीले अब चुनाव लड्दाखेरिमा हामीलाई चिन्ह पनि त चाहियो नि त। चुनावको लागि धेरै कुराहरू अझै माथि माथि हुनसक्छ, म त्यो बारे चाहिँ त्यति थाहा छैन, तर म सदस्य हुन तयार। हजुर।
केमा काम गर्नुहुन्थ्यो? राम्रो बोल्नुहुँदो रहेछ तपाईँ।
होइन, त्यस्तो काम त त्यस्तो केही गर्दिनँ, आफूलाई लागेको मनको कुरा भनेको हो मैले। एकचोटि के भन्छु भने हाम्रो जमिन हामीले के खान्छौँ, कहाँदेखि हाम्रो खानेकुरा चामलदेखि लिएर दाल हरेक कुरा चिज कहाँदेखि आउँछ त्यो सम्झ्यौँ हामीले। आखिरी जहाँ गए पनि हामीले खाने चामलै हो। हेर्नुहोस्, हामीले खेत नरोपिकन हाम्रो धान आउँदैन। यो गलत हो भनौँ भने के विदेशबाट इन्डियाको चामल लिएर सधैँभरि हामीले खाएर अर्काको देशको आशा गरेर हुन्छ? भोलि त्यहाँ इन्डियाको बोर्डर हामीलाई बन्द गरिदियो भने हामीले के खाने? हामीलाई त पुर्खौँ पुर्खादेखि हामीले त खेतीपाती हिलो छुएर ढुङ्गा छुएर गाह्रो लगाएर हामी त हाम्रो पुर्खाहरू पनि बाँचेर आउनुभएको, हामीले पनि त्यही काम गरेर आएको हो होइन। यो प्रविधि, यो ढुङ्गा छुएर भनेको त अहिले उहाँहरूको सोचमा होला, तर पुरानो कथा एकचोटि पल्टाउँ हामीले होइन। सबै हाम्रो पुर्खा बाजे।
एआईको जमाना छ, ढुङ्गा बोकेर हुन्छ, ढुङ्गे मेयर भएर हुन्छ भन्ने पनि उहाँको कुरो चाहिँ रहेछ कि।
हजुर, होइन होइन
जमाना एआईको छ, दिमाग चाहिँ उहाँ जङ्गली युगतिर फर्किनु खोजेको छ, ढुङ्गे युगतिर फर्किनु खोजेको छ भन्ने।
भनेपछि त नि एआईले बनाएकै हामीले घर चामल हरेक कुरा बाँच्नु त सकिएन होला नि त होइन। त्यो हो, त्यो भएको कारणले गर्दाखेरिमा हामीले चाहिँ अझै हामी त मिल्छ भने त गाउँमा गएर खेतीपाती बाँझो भएको खेतीहरूलाई बरु धान रोपौँ, कोदो गहुँ छरौँ, हामीलाई होइन अर्ग्यानिक खाना खाउँ, सागसब्जी खाउँ। म चाहिँ यही भन्न चाहन्छु सर।
हस्, धन्यवाद।
हस् हस्।